नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चीनको हुवेइ प्रान्तमा रहेका नेपालीलाई उद्धार गर्न सरकारले तयारी थालेको छ। वुहान शहरमा रहेका करिब 200 नेपाली दूतावासको सम्पर्कमा आएका छन्। दूतावासका अनुसार हालसम्म 175 जना विद्यार्थीले मात्र घर फर्कन आवेदन दिएका छन्। यता नेपाली फर्किएको खण्डमा के गर्ने भन्ने विषयमा सरकार अझै निष्कर्षमा पुग्न सकेको छैन। अन्य मुलुकले आफ्नो नागरिकको उद्धार गरेपछि 15 दिन क्लोज क्वारेन्टाइनमा राख्दा सरकारले पनि सोही किसिमको तयारी अघि बढाएको छ।
तर संक्रमण फैलनै नदिन स्थानको खोजी पनि भइरहेको छ। यो बाहेक आज हामीसँग नेकपा केन्द्रीय कमिटिको अध्यक्षद्वयको प्रतिवेदन पारित गर्दै एमसीसीका सन्दर्भमा सुझाव संकलनका लागि वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा कार्यदल गठन गरिएको न्यूज छ। त्यसैगरी स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि छन्, तर त्यसअघि प्राइम टाइम न्यूजका हेडलाइन्स।
कोरोना भाइरस प्रभावित चीनका विभिन्न शहरबाट नेपाल फर्किन 180 जनाको आवेदन, 1-2 दिनभित्रै स्वदेश फर्काउने सरकारको तयारी।
15 दिनसम्म हामीले कहाँ राख्ने, अब यो कुनै ठ्याक्क हामीसँग ठाउँ भइदियो भए यहाँ राख्ने भनेर
भारतले नेपाली भूभाग मिचेको नेकपा बैठकको निष्कर्ष, कूटनीतिक माध्यमबाट समाधान खोज्न केन्द्रीय कमिटिको सरकारलाई आग्रह, प्रतिवेदन पारित।
कुनै पनि कुरामा पार्टी स्पष्ट र दृढ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तेस्रो संशोधन विधेयकमा सांसदहरूको आपत्ति, मन्त्री परिषदका निर्णय अख्तियारले हेर्न पाउनुपर्ने जिकिर।
प्रदेश सरकारको क्याबिनेटमा सम्म पनि तिनले गरेका निर्णयहरू पनि सुरक्षित गर्ने गरी, तिनीहरूलाई चोख्याउने गरी।
आर्थिक वर्षको 6 महिनामा संघ र प्रदेश सरकार विकास बजेट खर्च गर्न असफल। संघले 12% खर्च गर्दा प्रदेशहरूको 14% मात्र।
खर्च व्यवस्थापन गर्ने भएको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन म्यानेजमेन्ट नै भइरहेको छैन।
र विभागीय आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फर्कियो, पुलिस क्लब 4-2 गोल अन्तरले पराजित। हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरसबाट प्रभावित चीनको वुहान प्रान्तमा नेपाल फर्किन करिब 175 जना नेपालीले आवेदन दिएका छन्। बेजिङ स्थित नेपाली दूतावासले आवेदनको अन्तिम रुजु गर्ने काम जारी रहेको जानकारी दिँदै 3 दिनभित्र उनीहरूलाई नेपाल ल्याइने जनाएको छ। एक रिपोर्ट।
शनिबार प्रधानमन्त्री सहित सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरूको बैठक बसी युहानमा रहेका नेपालीलाई नेपाल ल्याउने निर्णय भएको थियो। स्वास्थ्य मन्त्रालयले युहानबाट नेपाल ल्याइने नेपालीलाई राख्ने सुरक्षित ठाउँको व्यवस्था गर्ने काम अघि बढेको जनाएको छ। नेपाल फर्कन फारम भरेका नेपालीहरूलाई जहाज चार्टर गरी स्वदेश फर्काइने तयारी दूतावासको छ।
हुबेई प्रान्तमा रहनुभएका सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई म के निश्चिन्त तुल्याउन चाहन्छु भने उहाँहरूको उद्धारको निमित्त आवश्यक योजनाहरू भइरहेको छ। आज 4 बजेसम्म 175 जना नेपाली विद्यार्थीहरूको आवेदन पनि प्राप्त भएको छ जो स्वदेश फर्कन चाहनुहुन्छ। उहाँहरूको निमित्त विशेष चार्टर फ्लाइटको व्यवस्थापन भइरहेको छ र मलाई लाग्छ 2-3 दिनभित्र यो सबै काम सकिसक्छ। त्यतिन्जेलसम्ममा यो हामीले तयारीहरू गर्नुपर्ने हुन्छ, फ्लाइट पर्मिसन लिनुपर्ने र हुबेई प्रान्तका विभिन्न सहरबाट कुनै 500 किलोमिटर टाढा रहेका सहरहरू पनि हुनुहुन्छ राजधानी वुहानबाट, त्यहाँबाट ल्याउनुको निमित्त अनुमतिहरू चाहिने हुनाले त्यसको निमित्त अहिले कार्यक्रम र योजना हामीले गरिरहेका छौँ। यसबारेमा हुने अपडेटहरू हामी समय समयमा वेबसाइट मार्फत उपलब्ध पनि गराइरहेका छौँ।
दूतावासले पनि तयारी अन्तिम चरणमा पुर्याएको छ। स्वास्थ्य मन्त्रालयले भने उनीहरूलाई नेपाल ल्याएर 14 दिन निगरानीमा राख्ने स्थानको खोजी कार्य भइरहेको जनाएको छ।
15 दिनसम्म हामीले कहाँ राख्ने, अब यो कुनै ठ्याक्क हामीसँग ठाउँ भइदिए भए यहाँ राख्ने भनेर अस्ति नै भनिसक्थ्यौँ, हामीसँग ठाउँ छैन। तर सम्भावित त्यसको राम्रो नराम्रो पक्ष विपक्ष हैन, त्यो ठाउँहरूको अध्ययन भएको छ। आज बिहानभरि पनि अध्ययन भएको छ, हिजो पनि भएको छ। साथीहरू बिहान दिउँसो बेलुकीहरू हिँडिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यसकारण अहिलेसम्म ठाउँको अझै यकिन भएको छैन।
कोरोना भाइरसको त्रासका कारण चीनको युहानमा रहेका नेपालीले तुरुन्त उद्धार गर्न आग्रह गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपाल ल्याइने नागरिकहरूलाई विमानदेखि नै स्वास्थ्य सुरक्षाका सामग्रीको व्यवस्था गरिनेछ। विमानस्थलमा स्वास्थ्य जाँच गरिनेछ र संक्रमण देखिएकाहरूलाई तोकिएको अस्पतालको आइसोलेसन वार्डमा राखिनेछ भने संक्रमण नदेखिएकाहरूलाई पनि 2 सातासम्म छुट्टै स्थान क्वारेन्टाइनमा राखिनेछ। युहानमा रहेका 170 विद्यार्थी सहित 300ले उद्धारको माग सहित फारम भरेका छन्।
नेकपाको केन्द्रीय कमिटी बैठकले नेपालको सीमा अतिक्रमण भएको ठहर गर्दै भारतले जारी गरेको उसको नयाँ राजनैतिक नक्सा अस्वीकार गर्न निर्णय गरेको छ। राजनैतिक सहमतिलाई थप मजबुत बनाउँदै कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्न सरकारको ध्यान आकर्षण गर्ने निर्णय पनि गरेको छ। 5 दिनसम्म चलेको नेकपा केन्द्रीय कमिटी बैठकले 11वटा निर्णय गरेको छ। बैठकले अध्यक्ष द्वयको राजनैतिक प्रतिवेदन तथा महासचिवको सांगठनिक र विधान संशोधन प्रस्ताव पारित गरेको छ। पोलिट ब्युरो गठन गर्ने, गुटबन्दीको अन्त्य नेतृत्व तहबाटै सुरु गर्ने, निर्वाचन प्रक्रिया कम खर्चिलो बनाउन बहस थाल्ने लगायत निर्णय गरेको नेकपाले जनाएको छ।
पार्टीको एकता र सरकारको काम कारबाहीबारे गलत प्रचार गर्ने जुनसुकै प्रकारको प्रयत्न भए पनि त्यसलाई असफल पारिने र पार्टी एकतालाई सुदृढ बनाउने र सरकारलाई सफल बनाएर जनताले दिएको जनादेश अनुसार राष्ट्रलाई समृद्ध राष्ट्रमा विकसित गर्ने सङ्कल्प पनि गर्नुभयो।
विधान संशोधन भएसँगै वामदेव गौतम उपाध्यक्ष बन्नुहुनेछ। उपाध्यक्षको काम, कर्तव्य र अधिकार समेत बैठकले पारित गरेको छ। 15वटा समूहमा विभाजित भएर समूहगत छलफल गरेका नेकपाका केन्द्रीय सदस्यहरूले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको सांगठनिक र विधान संशोधनबारे खुलेर बहस गरेका थिए। विधान संशोधनका बारेमा खुलेर बहस भएको थियो। उनीहरूले उठाएका विषयमा अध्यक्षद्वयले आत्मसात गरेर अगाडि बढ्ने जवाफ दिएका थिए। नेकपाका केन्द्रीय सदस्यहरूले आफूहरूले उठाएका विषयलाई नेतृत्वले सम्बोधन गरेको बताएका छन्। केन्द्रीय सदस्यहरूले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधनका बारेमा 5 दिनसम्म बहस गरेर तयार गरेको विवरणलाई नेतृत्वले आत्मसात गरेको बताएका हुन्। उनीहरूले केन्द्रीय समिति बैठकबाट नयाँ ऊर्जा प्राप्त भएको पनि उल्लेख गरे।
भोलिको दिनमा यो नेकपाले चाहिँ सुशासित ढङ्गले, एउटा सुशासित ढङ्गले जनतामा अपनत्व दिने गरी, जनताले फिल गर्ने गरी सरकारले पनि काम गर्नु पर्यो, जसको नेतृत्व चाहिँ पार्टीले गरेको नीति तथा कार्यक्रम अनुसार योजनाहरू तय गरेर सरकारहरूलाई पनि निर्देशित गर्नुपर्ने। यदि सरकारमा अब त्यस्तो कुराहरू अथवा सरकारले गर्न नसकेको पर्फर्मेन्सहरू छ भने अब पार्टीले त रिकल गर्ने व्यवस्था छँदैछ, पर्फर्मेन्सको आधारमा काम गर्न सकेन भने त्यसकारण पार्टी चाहिँ सुव्यवस्थित तरिकाले कसरी जनता, देशको जनताले यो सरकारले गरेका कामप्रति अनुभूत हुने, खुस हुने, विकासको चिजहरू देख्न पाउने, महसुस गर्न पाउने कुराहरूमा खुस हुने, त्यतातिर चाहिँ पार्टी अग्रसर हुने।
सरकारलाई एउटा निर्देशन नै दिएर सरकार चाहिँ खास गरी जनअपेक्षा अनुरूपका कामहरू गर्नको लागि सबै तहको सरकारलाई, त्यो स्थानीय, प्रदेश र सङ्घीय सरकारमाथि केन्द्रीय सरकार सबैलाई पनि बैठकले चाहिँ एउटा प्रतिवेदन पारित गरेर निर्देशन गरेको पनि स्थिति छ। त्यसरी हेर्दा सकारात्मक ढङ्गले बैठक सकिएको देखिन्छ।
हामीलाई एउटा पोजिटिभ सन्देश लैजानका लागि त्यसले महत्त्वपूर्ण मद्दत गरेको छ। त्यसै गरी सरकारले भ्रष्टाचारको सन्दर्भमा पनि उहाँले प्रधानमन्त्रीले साह्रै राम्रो गरी बुझ्ने भाषामा के दिनुभयो भने भ्रष्टाचार अहिले बढेको होइन, भ्रष्टाचारका बारेमा अहिलेको सरकारले बढीभन्दा बढी निगरानी गरेर खोतल्ने काम गरेको अर्थात् भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि कारबाहीको प्रक्रिया सुरु गरेको हुनाले बाहिर देखियो। त्यसकारण भ्रष्टाचार बढेको होइन, भ्रष्टाचारलाई घटाउनका लागि चाहिँ त्यो अभियान सुरु भएको छ भन्ने कुराहरू पनि राख्नुभयो। यसले गर्दाखेरि अब हामी तल आम कार्यकर्ताको बिचमा र जनताको बिचमा चाहिँ उत्साह लिएर हामी पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्ने कुरामा उत्साहपूर्वक जानका लागि मद्दत पुगेको छ।
यो अहिलेको दस्तावेजले अब मूलभूत रूपमा पार्टी, नेपाल कम्युनिस्ट पार्टी र सरकारलाई दिशानिर्देश गर्ने ताकत राख्छ र पार्टीलाई अनुशासित र गतिशील ढङ्गले चलाउँछ र सरकारका सबल पक्षहरूलाई संस्थागत गर्ने र कमजोर पक्षहरूलाई सच्याएर साँच्चीकै जनउत्तरदायी चाहिँ सरकार र चाहिँ बनाउने, सरकारलाई सुशासन, भ्रष्टाचार नियन्त्रण र जनसेवामा चाहिँ समर्पित गर्ने चाहिँ गाइडलाइन दिने गरी यो दस्तावेज पास भएको छ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको सवालमा सरकार दृढ रहेको दोहोर्याउनु भएको छ। नेकपा केन्द्रीय समिति बैठकमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले सरकारले जनअपेक्षा अनुरूप काम गर्ने प्रयत्न जारी राखेको जानकारी दिनुभएको छ। उहाँले राष्ट्रियताको सवालमा कतै सम्झौता नगर्नेमा ढुक्क हुन आग्रह समेत गर्नुभयो। अध्यक्ष ओलीले जनताको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतामा आँच आउन नदिन आफू प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता वा राष्ट्रिय हितहरू, यी प्रश्नहरू अथवा सिमानाका प्रश्नहरू, कुनै पनि कुरामा हाम्रो पार्टी स्पष्ट र दृढ छ र ती विषयहरूमा कुनै प्रकारको कमी रहन दिँदैन।
अध्यक्ष ओलीले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकिरहेको स्वीकार गर्दै कमी कमजोरी हटाउने बताउनु भएको छ। उहाँले अहिलेकै सरकारका कारण नागरिकलाई समान अवसर, न्यायको वातावरण स्थापित गरेको उल्लेख समेत गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमा सांसदहरूले आपत्ति जनाएका छन्। संशोधनका लागि लगिएको विधेयकमा संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदले गरेका निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था छ। यो व्यवस्थाले नीतिगत भ्रष्टाचारलाई बढावा दिने सांसदहरूले बताएका छन्। राष्ट्रिय सभाको बैठकमा यो व्यवस्था हटाउन सांसदहरूले माग समेत गरेका छन्।
रूपमै भ्रष्टाचार गर्न मिल्ने गरी चाहिँ यो विधेयक आएको छ। अब यसअगाडि नेपाल सरकारको क्याबिनेटले चाहिँ जे जे निर्णय गरे पनि पाउँथ्यो, त्यहाँ भ्रष्टाचार, त्यहाँ चाहिँ अब अख्तियारले आँखा लगाउन पाउँथेन भने अब चाहिँ प्रदेश सरकारको क्याबिनेटमा सम्म पनि तिनले गरेका निर्णयहरू पनि सुरक्षित गर्ने गरी, तिनीहरूलाई चोख्याउने गरी, तिनीहरूलाई बचाउने गरी, तिनीहरूलाई चाहिँ संरक्षण गर्ने गरी चाहिँ यो विधेयकहरू आएको छ।
यस्तै भ्रष्टाचार र अनुचित कार्य हेर्ने जिम्मेवारीलाई छुट्याउँदै अख्तियारले भ्रष्टाचार मात्र हेर्ने व्यवस्था गरेकोमा पनि सांसदहरू असन्तुष्ट बनेका छन्।
अनुचित कार्य हटाइएको थियो, त्यसको प्रतिकूल फेरि घुमाएर यो चाहिँ ल्याउने काम भयो। त्यस कारणले यो काम संविधान विरुद्धको भएको हुनाले गर्दाखेरि म मान्य मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ मान्य मन्त्रीज्यू मार्फत चाहिँ यो कुरा पुर्याइदिनु हुन र चाहिँ यसलाई चाहिँ संशोधन गर्नुपर्ने अवस्था देख्छु।
दुरुपयोग अनुसन्धानको दायरा बढाउने भन्दा घटाउने काम भएको भन्दै दायरा सानो बनाउनु उपयुक्त नहुने बताउनुभयो। सैद्धान्तिक छलफलमा उठेका विषयमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले अख्तियारको ऐनलाई संविधान अनुकूल बनाएको दावी गर्नुभएको छ।
र सरकारले भ्रष्टाचारीहरूलाई दण्डित गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउँछ।
अर्को प्रसंगमा उहाँले ललिता निवास प्रकरण सरकारले नै उत्खनन गरेकाले त्यस प्रकरणलाई लिएर सरकारको बचाउ गर्नुपर्ने अवस्था नरहेको उल्लेख गर्नुभएको छ। बजेट खर्च गर्नका लागि तीनवटै सरकारहरू असफल बनेका छन्। संघीय सरकारले 12% मात्र बजेट खर्च गर्दा प्रदेश र स्थानीय सरकारहरूको अवस्था पनि उस्तै छ।
सातवटा प्रदेश सरकारको अर्धवार्षिक अवधिसम्मको बजेट खर्च मात्रै 14% छ। यसले समग्र बजेट प्रणाली नै कमजोर बनाएको छ। एक रिपोर्ट।
प्रदेश सरकारले बजेट निर्माणको दोस्रो बजेट आइसक्दा समेत अझै खर्च प्रणालीमा सुधार गर्न सकेका छैनन्। सातवटा प्रदेश सरकारले चालु आर्थिक वर्षमा 2 खर्ब 59 अर्ब 28 करोड रुपैयाँको बजेट घोषणा गरेका थिए। त्यसमध्ये अर्धवार्षिक अवधिसम्म कुल खर्च 14% मात्र रहेको छ। सबैभन्दा बढी 50 अर्ब रुपैयाँ बराबरको बजेट ल्याएको बागमती प्रदेशको बजेट खर्च 9.10% मात्रै छ। त्यसमध्ये विकास खर्च मात्रै 8.08% रहेको छ।
सङ्घको होस्, प्रदेशको बजेट प्रदेशले छुट्याएको होस्, त्यो पैसा खर्च गर्ने मेकानिजम चाहिँ स्थानीय सरकारलाई दियो, स्थानीय सरकारलाई दियो। जुन स्थानीय सरकारलाई दिएको पैसा चाहिँ के भने उसँग खर्च गर्ने क्यापेसिटी, उसँग खर्च गर्नको लागि जुन किसिमको मेकानिजम, उसँग खर्च गर्नको लागि प्रशासनिक संरचना, उसँग त्यो खर्च व्यवस्थापन गर्ने भएको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन म्यानेजमेन्ट नै भइरहेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ खर्च चाहेर पनि गर्न सकिरहेका छैन।
कर्णाली प्रदेशको विकास खर्च 2% छ। सबैभन्दा बढी विकास खर्च गर्ने प्रदेश नम्बर 1 हो। यसले 19.3% खर्च गरेको छ। कुन प्रदेशको कति खर्च? प्रदेश नम्बर 1 पुँजीगत खर्च 4 अर्ब 56 करोड 19.3%, चालु खर्च 2 अर्ब 29 करोड 12%। प्रदेश नम्बर 2 पुँजीगत खर्च 70 करोड 65 लाख 3.64%, चालु खर्च 1 अर्ब 89 करोड 6.68%। बागमती प्रदेश पुँजीगत खर्च 1 अर्ब 90 करोड 8.08%, चालु खर्च 2 अर्ब 43 करोड 10.10%। गण्डकी प्रदेश पुँजीगत खर्च 3 अर्ब 16 करोड 15.9%, चालु खर्च 1 अर्ब 56 करोड 12.7%। प्रदेश नम्बर 5 पुँजीगत खर्च 1 अर्ब 20 करोड 17%, चालु खर्च 1 अर्ब 33 करोड 19.6%। कर्णाली प्रदेश पुँजीगत खर्च 70 करोड 16 लाख 2.04%, चालु खर्च 1 अर्ब 25 करोड 19%। सुदूरपश्चिम प्रदेश पुँजीगत खर्च 1 अर्ब 52 करोड 10.30%, चालु खर्च 1 अर्ब 34 करोड 10.36%। अझ प्रदेश सरकारको आन्तरिक स्रोतको दायरा साँघुरिएका बेला केन्द्रबाट गएको अनुदान रकमको समेत सदुपयोग गर्न सकेका छैनन्। प्रदेश सरकारले केन्द्रले मुठी कसेको बताइरहँदा विकास आयोजनामा पठाएको अनुदान रकम अन्यत्र खर्च गर्न खोजेपछि 40 अर्ब अनुदान फिर्ता गरेको महालेखा नियन्त्रकको तथ्याङ्कले देखाउँछ। जानकारहरू योजनागत छलफल गरी काम नगर्दा खर्च र काम नदेखेको बताउँछन्।
स्रोत र साधनको समयमा उपलब्धता नभएको हो कि भन्ने कुरा रेगुलरली मोनिटरिङ गरेर ती कुराहरूको समाधान गर्न थाल्यो भने खर्चको मात्रा बढ्छ है। अब अहिले के भने त्यत्तिकै रूपमा खर्च भएन भनेर बस्ने र ती कुराहरूमा चाहिँ डिटेलमा नहेर्ने हो भनेदेखि त यो त खर्च त हरेक साल एक एउटा न्यु आउँछ, खर्च हुन सक्ने अवस्था त आउँदैन।
केन्द्रदेखि स्थानीय तहसम्मको खर्च प्रणाली कमजोर हुँदा अर्थतन्त्रमा नै धक्का लागेको छ। अझ खुसी जनता समृद्ध प्रदेश बनाउने प्रदेश सरकारहरूको दीर्घकालीन योजनामाथि बजेट खर्चको तथ्याङ्कले गिज्याइरहेको छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। आज माघ 19 यो दिनलाई नेपालको प्रजातान्त्रिक आन्दोलनमा कालो दिनको रूपमा लिने गरिन्छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले आजकै दिन राजनैतिक कु गरी शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। 2061 साल माघ 19 गते प्रजातान्त्रिक व्यवस्थालाई क्रियाशील तुल्याउने भन्दै पूर्व राजा शाहले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। पूर्व राजा शाहले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बन्न पुगेका शाहले मुलुकमा राजनैतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन समेत बन्द गराएका थिए। शाहको कदमपछि जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरू एकजुट भई राजाको प्रत्यक्ष शासनको विरुद्ध लागेका थिए। फलस्वरूप 62-63 आन्दोलन हुन पुग्यो र राजसंस्थाको अन्त्य भएको थियो। तर 15 वर्षपछि पनि देशमा विकास र समृद्धि हुन नसक्दा मुलुकमा राजसंस्थाको माग बढ्दै गएको छ भने पूर्व राजाबाट पनि बेला बखत मुलुकको हितका विषयमा टिक्का टिप्पणी हुने गर्दछ। भ्रमण वर्ष सुरु भएको पहिलो महिनामै नेपाल आउने पर्यटकको संख्या घटेको छ। अघिल्ला 2 वर्षको तुलनामा जनवरीमा 15,000को हाराहारीमा नेपाल भित्रिने विदेशी पर्यटकको संख्यामा कमी आएको हो। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्यमा पहिलो महिनाको तथ्याङ्कले धक्का दिएको छ। एक रिपोर्ट।
अंग्रेजी वर्ष 2020 को पहिलो महिना अर्थात् जनवरीमा 66,000 पर्यटक मात्र नेपाल भित्रिएका छन्। अघिल्लो वर्ष सन् 2019 को जनवरीमा 81,273 पर्यटकले आफ्नो भ्रमणको गन्तव्य नेपाललाई बनाएका थिए। त्योभन्दा अघिल्लो वर्ष सन् 2018 को पहिलो महिनामा 73,187 पर्यटक नेपाल आएका थिए। यही तथ्याङ्क कायम रहे सरकारले राखेको 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यमा धक्का लाग्ने शंकाहरू गर्न थालिएको छ। यो वर्षको सुरुमै देखिएको कोरोना भाइरसका कारण नेपाल भित्रिने पर्यटकको संख्यामा कमी आएको सरोकारवाला निकायहरूले बताउन थालेका छन्।
अब अहिले चाहिँ नि इन्फर्मल बुझ्दाखेरिमा पहिलाको भन्दा घटेको छ भन्ने नै बुझिन्छ। किन भन्दाखेरिमा अब यसपालि यो जनवरी महिना चाहिँ नर्मली चाइनिजहरूको चाहिँ चाइनिज न्यु इयर हुन्थ्यो। त्यो न्यु इयरमा चाहिँ नि अन्य देशबाट आउने पर्यटकहरूको आगमनमा खासै वृद्धि नभए तापनि चाइनिज मार्केट चाहिँ अलिक बढ्थ्यो। त्यो चाहिँ नि अब यो भाइरसको कारणले गर्दाखेरिमा चाहिँ त्यो मार्केट चाहिँ नि अलिकति त्यसमा स्लो डाउन भएको छ। भनेपछि हाम्रो विगतको डेटाहरू हेर्दाखेरिमा चाहिँ टोटल मार्केटमा चाइनिज मार्केटले चाहिँ 15% सेयर चाहिँ नि ओगटेको हुन्छ।
सन् 2020मा करिब 4 लाखको हाराहारीमा चिनिया पर्यटक नेपाल घुम्न आउने प्रक्षेपण गरिएको थियो। तर सन् 2020 को सुरुमै चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण नेपाल घुम्न आउने चिनिया पर्यटकको संख्या घटेको छ।
हामीले जुन किसिमले एउटा टार्गेट गरेका थियौँ चाइनिज पर्यटकहरू, जो हाम्रो नजिकको छिमेकी राष्ट्र पनि हो र हाम्रो मुख्य बजार पनि हो, र 2020मा यो चाइना चाहिँ अब पहिलो अन्तर्राष्ट्रिय मार्केट हुन जान्छ हाम्रो लागि। अहिलेसम्म इन्डिया थियो, इन्डियाबाट सबैभन्दा बढी आउँथे र 20मा चाहिँ अब इन्डिया भन्दा पनि चाइनाले अगाडि लिएर जान्छ भन्ने आश थियो, तर त्यो अहिलेको अब अवस्थामा हेर्दाखेरि अब पक्कै पनि यसले असर पार्ने देखिएको छ।
भ्रमण वर्षको लक्ष्य पूरा गर्न प्रत्येक महिना 1,50,000 भन्दा बढी पर्यटक भित्र्याउनु आवश्यक छ। तर यस महिनामा मात्र 66,000 पर्यटक भित्रिनुले भ्रमण वर्ष सफल पार्नु थप चुनौतीपूर्ण बनेको छ। अन्नपूर्णको हिम पहिरोमा हराएका पर्यटकको खोजी गर्न नसक्नु, दामनको रिसोर्टमा भारतीय पर्यटकको मृत्यु जस्ता कारणले पनि नेपाल आउने पर्यटकलाई प्रभाव पारेको बताउन थालिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
अब बिजनेस न्युज।
सिन्जा गाउँपालिका अहिले उज्यालो बनेको छ, अर्थात् हावाबाट विद्युत निकालिएपछि गाउँ झलमल्ल बनेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र सिन्जा गाउँपालिकाको आर्थिक सहयोगमा 80 किलोवाट विद्युत निकालियो। वैकल्पिक ऊर्जा केन्द्रको 4 करोड र सिन्जा गाउँपालिकाको 55 लाख रुपियाँ लागतमा राइके डाँडामा गरी 80 किलोवाट विद्युत उत्पादन भएको हो। यसबाट 1300 घरले बत्ती बाल्न पाएका छन्।
पहिला गाउँघरतिर यस्तै थियो, जरो बाल्नु पर्ने, दाउरा डाँटा ल्याउनु पर्ने होइन। आजकल अब बत्ती पनि आयो, बारबिचा पनि भयो, अब सबै सुविधै छ। टिभी राखे भयो, मोबाइल चार्ज गर्न पनि पाइने भयो, वाइफाई राख्न पनि मिल्ने भयो, सबै कुरो जे होस् व्यवस्थै छ भनौँ।
2 बाल्न बाध्य सिन्जाका स्थानीय विद्युतीय बत्ती बाल्न पाउँदा हर्षित छन्। उनीहरूले टिभी, कम्प्युटर समेत सहजै चलाउन पाएकोमा खुसी व्यक्त गरे।
यो सिजा गाउँपालिकामा चाहिँ वायु ऊर्जा चाहिँ एकदम रात दिनै झिलिमिली भएको कारणले हामी असाध्यै खुसी छौँ। हामीले नसोचेको कुराहरू पुरा भयो। अब यो सिजा गाउँपालिकामा चाहिँ हाम्रो यो माथिल्लो बेल्टमा यो करिब 1300 घरधुरीलाई चाहिँ पुरा भएर मोबाइल सोबाइल चार्ज गर्ने यता यति राम्रो यो भइरहेको छ कि।
सिन्जाका स्थानीयले साना लघु जलविद्युतबाट वर्षौं पहिलेदेखि विद्युत निकाल्ने प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। साना जलविद्युतबाट विद्युत निकाल्दा सफल नभएका स्थानीयहरू वैकल्पिक ऊर्जा केन्द्रसँगको सहकार्यबाट विद्युत निकाल्न सफल भएका हुन्।
सिजा गाउँपालिकाको वार्ड नम्बर 4 मा जुन वायु ऊर्जा निकालेको छ र त्यो वायु ऊर्जाबाट करिब 1300 घरधुरीहरू लाभान्वित छन्।
हावाबाट निकालेको 80 किलोवाट विद्युत अहिले 3वटा वडामा मात्र वितरण गरिएको छ। पछि अन्य वडामा पनि विस्तार गर्ने स्थानीय पालिकाको तयारी रहेको छ। जुम्लाबाट टिभी जर्नलिस्ट महेन्द्र विक्रम साईको रिपोर्ट।
अब डिस्ट्रिक्ट न्युज। शनिबार मोटरसाइकल दुर्घटना भएर एक युवकको मृत्यु भएको विषयमा कैलालीको लम्कीचुहा नगरपालिका तनावग्रस्त बनेको छ। स्थानीयवासीले दुर्घटना गराउने व्यक्तिको पहिचान गरी कारवाही गर्नुपर्ने मागसहित आइतबार बिहानैदेखि पूर्व पश्चिम राजमार्गको लम्कीमा यातायात सेवा ठप्प पारेका हुन्। प्रहरीले सडक खुलाउन खोज्दा स्थानीयले ढुङ्गा मुढा गरेपछि इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्ट सहित 10 जना प्रहरी घाइते भएका हुन्। चितवनमा विश्व सिमसार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसकै अवसरमा सौराहा नजिक रहेको बुढी राप्ती नदी र नदी किनार सरसफाई गरिएको छ। बागमारा मध्यवर्ती सामुदायिक वनको आयोजनामा विभिन्न सामाजिक सङ्घ संस्थाको सहयोगमा सरसफाई कार्यक्रम गरिएको हो। सुनसरीको कोशी गाउँपालिकामा आजबाट कोशी महोत्सवको सुरुवात भएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले महोत्सवको औपचारिक आइतबार उद्घाटन गर्नुभएको छ। भ्रमण वर्षलाई लक्षित गरी गाउँपालिकाको कार्यालयले 10 दिने महोत्सवको आयोजना गरेको हो। बागलुङको काठेखोला गाउँपालिका 3 धम्जा देउराली र सायकटेराका स्थानीयवासीहरूबीच जग्गा विवाद समाधान हुन नसकेपछि 2 वर्षसम्म स्वास्थ्य चौकी भवन निर्माण हुन सकेको थिएन। तर जग्गा विवादका कारण काम सुरु नहुँदै म्याद सकिएपछि अलपत्र परेको धम्जा स्वास्थ्य चौकी भवनको पुनः म्याद थप गरी काम थालिएको छ। 2074 साल असार 29 गते भवन निर्माण गर्ने सम्झौता गरी 2075 मङ्सिरसम्म सक्नुपर्ने भए पनि विवादका कारण काम सुरु नहुँदै म्याद सकिएको सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीले जनाएको छ। सिन्धुलीको हरिहरपुर गढीमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। हरिहरपुर गढी गाउँपालिकाको आयोजना तथा तिलगङ्गा आँखा प्रतिष्ठान जोय फाउन्डेसन काठमाडौँको प्राविधिक सहयोग र श्रेष्ठ समाज सिन्धुलीको समन्वयमा सञ्चालन भएको थियो। शिविरमा 185 जनामा मोतिया बिन्दु भएकोमा 162 जनाको निशुल्क अपरेसन गरिएको थियो। बर्दियाको गुलरिया नगरपालिका 9ले वडा कार्यालयमा 100 जना एकल महिला तथा ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको छ। गुलरिया नगरपालिका वडा कार्यालयहरूले नागरिकका लागि महत्वाकांक्षी योजनाहरू सार्वजनिक गर्ने जनाएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विभागीय टिम त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा अर्को विभागीय पुलिस क्लबलाई 4-2 गोल अन्तरले हराउँदै आर्मीले शीर्ष स्थानमा कब्जा जमाएको हो। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 गोल गरे। त्यस्तै सुमन अर्याल र सुनिल राईले समान 1-1 गोल गरे। यता पुलिसका बुद्ध बल तामाङ र मानबहादुर परियारले 1-1 गोल गरेका थिए। खेलको 20औं मिनटमा बुद्धले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। यो जितसँगै आर्मीले 10 खेलमा 23 अङ्क जोडेको छ। आर्मीले मच्छिन्द्र फुटबल क्लबलाई 1 अङ्कले पारेको छ। यता 10 खेलमा 14 अङ्क जोडेको पुलिस 7औं स्थानमा छ। त्यस्तै आइतबार भएको अर्को खेलमा सङ्कटाले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सङ्कटालाई जित दिलाउन अजय मार्टिन्सले निर्णायक गोल गरे। उनले खेलको 21औं मिनटमा गोल गरेका थिए। जितसँगै सङ्कटा लिगको छैटौं स्थानमा उक्लिएको छ। सङ्कटाले 10 खेलमा 15 अङ्क जोडेको छ। यता लिगमा 10 खेलमा 7 अङ्क जोडेको शेर्पा पुछारबाट तेस्रो स्थानमा छ। नेपाल प्रहरीले 13औं सागमा खेलकुदका पदक विजेता खेलाडीलाई सम्मान गरेको छ। काठमाडौँ स्थित प्रहरी प्रशिक्षण केन्द्रमा एक कार्यक्रमको आयोजना गरी नेपाल प्रहरीले संगठनभित्रका 56 जना विजेता खेलाडीलाई नगदसहित सम्मान गरेको हो। 13औं साग खेलकुदमा नेपाल प्रहरी संगठनभित्रका खेलाडीले 16 स्वर्ण, 14 रजत र 26 काँस्य पदक जितेका थिए। पदक विजेता मध्ये स्वर्ण जित्नेलाई नगद रु 1,50,000, रजत विजेतालाई नगद 60,000 र काँस्य विजेतालाई नगद 40,000 सहित सम्मान गरिएको हो। यसका साथै प्रहरीले जुडो र करातेका प्रशिक्षकलाई पनि सम्मान गरेको छ। भारतले घरेलु टिम न्युजिल्यान्ड विरुद्धको T20 cricket series जितेको छ। भारतले 5 खेलको सिरिज 5-0 ले जित्दै क्लिन स्वीप गरेको हो। आइतबार भएको अन्तिम खेलमा 7 रनको रोमाञ्चक जित भारतले हात पार्यो। भारतले दिएको 164 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको न्युजिल्यान्डले 20 ओभरमा 9 विकेट गुमाएर 156 रन मात्र बनाउन सक्यो। न्युजिल्यान्डका लागि रोस टेलरले 53 तथा टिम सिफर्टले 50 रनको अर्धशतकीय पारी खेले। त्यस्तै इस सोधीले 16 र कोलिन मुनरोले 15 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने छुन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतको स्कोरमा कप्तान रोहित शर्माले 60 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै लोकेश राहुलले 45 र श्रेयस आयरले अवजित 33 रन जोडेका थिए।
अब इन्टरनेसनल न्युज।
विश्वव्यापी बन्दै गइरहेको कोरोना भाइरसबाट चीनमा मृत्यु हुनेको संख्या हालसम्म 305 पुगेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले जारी गरेको विवरण अनुसार भाइरसबाट प्रभावित हुनेको संख्या भने 11,791 पुगेको छ। आयोगले बिरामी भएका मध्ये 1795 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। अरू 17,988 जनालाई पनि कोरोना भाइरसकै संक्रमण भएको आशंकामा परीक्षण गरिएको छ। उनीहरूको परीक्षणको नतिजा भने आइ नसकेको बताइएको छ। बिरामी भएका मध्ये कुल 243 जनालाई उपचारपछि अस्पतालबाट फिर्ता गरिएको स्वास्थ्य आयोगले जनाएको छ। आयोगका अनुसार शुक्रबार मात्रै 2102 जना नयाँ संक्रमित भेटिएका छन् भने 5019 जनालाई शङ्काको घेरामा राखेर परीक्षण भइरहेको छ। चीनको मध्य क्षेत्रमा पर्ने वुहान सहरमा सबैभन्दा पहिले देखिएको कोरोना भाइरसको संक्रमण अहिले संसारका 2 दर्जनभन्दा बढी देशहरूमा फैलिसकेको छ। भाइरसको प्रकोप फैलिँदै गएपछि विश्व स्वास्थ्य संगठनले आपतकालीन अवस्थाको घोषणा गरेको छ भने विभिन्न देशले चीनसँगको नाकाबाट हुने आवत जावतलाई कडाइ गरेका छन्। अमेरिकाले केही समयका लागि चिनियालाई भिसा नदिने घोषणा गरेको छ भने अस्ट्रेलियाले पनि प्रतिबन्ध लगाएको छ। चीन बाहेकका देशमा पनि कोरोना भाइरसका कारण एकजनाको ज्यान गएको छ। फिलिपिन्समा कोरोना संक्रमणबाट 44 वर्षीय एक व्यक्तिको मृत्यु भएको बीबीसीले जनाएको छ। उनी वुहानबाट फिलिपिन्स फर्किएका थिए। विश्व स्वास्थ्य संगठनले उनी पहिलेदेखि नै कोरोना संक्रमणबाट प्रभावित बनेको बताएको छ। 300 भन्दा बढी चिनियाको मृत्यु भइसकेको छ भने हुवेइ प्रान्त सबैभन्दा बढी प्रभावित बनेको छ। 14,000 भन्दा बढी यो भाइरसबाट प्रभावित बनेका छन्। अन्य मुलुकमा हालसम्म कोरोना संक्रमणबाटै मृत्यु भएको न्युज नरहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
सुनसरी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो। उपचाररत 9 घाइते मध्ये एकको अवस्था गम्भीर।
लिम्पिया धुरा समेत समेटेर नेपालको नयाँ नक्सा जारी गर्न सरकारलाई नेकपाको सुझाव। चीनको वुहानमा रहेका 177 नेपाली विद्यार्थी फिर्ता ल्याइँदै संक्रमितलाई नेपालमै उपचार गरिने। यौन दुर्व्यवहारको आरोप लागेका एसएसपी सौरभ राणाले गरे आत्मसमर्पण, जबरजस्ती करणीमा मुद्दा चलाइने। अख्तियारको क्षेत्राधिकार कटौती गर्न लागेको भन्दै राष्ट्रिय सभामा आलोचना। प्रदेशको नयाँ संगठन संरचना बनाउन सुदूरपश्चिम सरकार छलफलमा, सरकारवालाहरूसँग सुझाव सङ्कलन गरिँदै। झापाको बिर्तामोड नगरपालिकामा स्थानीय तहले निर्माण गरेको पाठ्यक्रम प्रभावकारी बन्दै सुसंस्कृत बन्दै बालबालिका। कपिलवस्तुको जगदीशपुर तालमा 24औं विश्व सिमसार दिवस मनाइयो, विभिन्न कार्यक्रम सञ्चालन। चितवनमा पनि विश्व सिमसार दिवस मनाइयो, सौराहा नजिकै बुढी राप्ती सरसफाई। डडेलधुरामा गड्डी जातको भैँसी लोप हुने अवस्थामा चरीचरणको अभाव मुख्य कारण। बागमती प्रदेश सभाद्वारा प्रदेशसभाको बैठकमा 100% उपस्थित हुने सदस्य सम्मानित, सम्मानित हुनेमा 3 जना महिला। कैलालीमा अवरुद्ध सडक खुलाउने क्रममा झडप, 10 प्रहरी घाइते। नेकपा सांसदको लेबी घट्यो, अध्यक्षको मासिक 12,000। कञ्चनपुरको शुक्लाफाँटको चुरे क्षेत्र नजिकका स्थानीयलाई जङ्गली हात्तीको त्रास, बाली नष्ट गर्न थालेपछि कृषक रातभर जागराम। पत्रकार महासंघ दाङका सहसचिव गोकर्ण पौडेलमाथि कुटपिट गर्ने 2 जना पक्राउ। मोरङको रङ्गेली नगरपालिका साथले गर्यो स्वास्थ्य शिविर, 684 जनाले गराए स्वास्थ्य परीक्षण। बर्दियाको गुलरिया नगरपालिकाद्वारा कपडा वितरण, 100 जना लाभान्वित। विराटनगर स्थित बुद्धनगरमा निर्माण भएको एकीकृत जाँच चौकीबाट आयात निर्यात सुरु, पूर्ण क्षमतामा सञ्चालन हुन भने 2 साता लाग्ने। सिन्धुलीको हरिहरपुर गढीमा आँखा शिविर, 162 मोतिया बिन्दुका बिरामीको निशुल्क अपरेसन। बर्दियाको गुलरियामा रहेका सहकारीलाई नगरपालिकाले सहयोग गर्ने, सहकारीलाई मजबुत बनाइने। तान्जानियाको एक चर्चमा भागदौड, 20 जनाको मृत्यु। कोरोना भाइरस संक्रमितलाई उपचार गर्न चीनले 9 दिनमा तयार पार्यो हस्पिटल, सोमबारदेखि सञ्चालनमा आउने। भारतमा विद्युतीय सवारी आयातमा 15% सम्म भन्सार बढ्यो, उक्त भन्सार दर शनिबारदेखि लागू हुने। र नागरिकता संशोधन विधेयकको विरोधमा भारतमा आज हडताल आह्वान, उत्तरी भेगको जनजीवन प्रभावित।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना भाइरस प्रभावित चीनका विभिन्न सहरबाट नेपाल फर्किन 180 जनाको आवेदन। 1-2 दिनभित्रै स्वदेश फर्काउने सरकारको तयारी।
15 दिनसम्म हामीले कहाँ राख्ने, अब यो कुनै ठ्याक्क हामीसँग ठाउँ भइदिए भए यहाँ राख्ने भनेर।
भारतले नेपाली भूभाग मिचेको नेकपा बैठकको निष्कर्ष कूटनीतिक माध्यमबाट समाधान खोज्न केन्द्रीय कमिटिको सरकारलाई आग्रह, प्रतिवेदन पारित।
कुनै पनि कुरामा पार्टी स्पष्ट र दृढ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तेस्रो संशोधन विधेयकमा सांसदहरूको आपत्ति। मन्त्री परिषदका निर्णय अख्तियारले हेर्न पाउनुपर्ने जिकिर।
प्रदेश सरकारको क्याबिनेटमासम्म पनि तिनले गरेका निर्णयहरू पनि सुरक्षित गर्ने गरी तिनीहरूलाई चोख्याउने गरी।
आर्थिक वर्षको 6 महिनामा संघ र प्रदेश सरकारको विकास बजेट खर्च असफल। संघले 12% खर्च गर्दा प्रदेशहरूको 14%।
खर्च व्यवस्थापन गर्ने भएको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन म्यानेजमेन्ट नै भइरहेको छैन।
र विभागीय आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फर्कियो। पुलिस क्लब 4-2 गोल अन्तरले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।